ल फाइनली गाइज हाम्रो युट्युब च्यानल मोनिटाइज भएर चाहिँ टक्कसँगले युट्युबबाट पैसा आउनु थालिसकेको छ। मैले फर्स्ट पेमेन्टको पैसा निकालिसकेको छु। के कति आयो भनेर चाहिँ तपाईँहरूले भनेको टक्कसँगले भिडियो अन्तिमसम्म हेरेपछि मात्रै थाहा पाउनुहुन्छ। सो सबैजनाले भिडियो अन्तिमसम्म हेरौँ है त।
हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते। हजुर पनि सन्चो हुन्छ होला, म पनि एकदम सन्चै छु। अनि अहिले बिहानको लगभग 5:15 जति भइसकेको छ। म टक्कसँगले उठेको 5 बजे उठेर टक्कसँगले फ्रेसेस भएर लगभग मलाई फ्रेसेस हुन चाहिँ 15 मिनट जति लाग्दो रहेछ। अनि ट्याक्कसँगले ज्याकेट स्याकेट लगाइसकेको छु। अब बाहिर गएर भनेको जुत्ता सुत्ता लगाएर हेलमेट सेलमेट लगाएर भनेको यहाँबाट निस्किनु पर्ने छ। 25 जतिमा टक्कसँगले गाडी मुनिहरू लागिरहेको हुन्छ, तर कुन गाडी हो भनेर पत्ता लगाउन गाह्रो हुन्छ। अब 165 कति कति 200वटा जति कतिवटा साइड छन्, अनि त्यो सबै साइडहरूको गाडीहरू आइरहेको हुन्छ। अनि त्यस कारणले गर्दा सोध्दै खोज्दै जानुपर्ने छ। तर मुनि अहिले भनेको पानी पुरै समुद्र जस्तो पुरै झ्याम्मै पानी छ क्या, त्यो उता बाटैभरि पानी छ। अनि उता साइडमा पनि एकदम धेरै पानी छ। अहिले युएईमा भनेको लगभग लगभग 4-5 दिन यतादेखि भनेको ज्याम कि ज्याम पानी परिरहेछ, पुरै यस्तो बवाल तरिकाले परिरहेछ कि नेपालमा जब बर्खा लाग्छ नि त्यो धान रोप्ने टाइम हो, यस्तो टाइमको जस्तो पानी यहाँ ज्याम कि ज्याम परिरहेको हुन्छ। तर जतिसुकै पानी परे पनि जे भए पनि हामी अब सेक्युरिटीको भनेको ड्युटी जानै पर्ने हुन्छ। बरु अरूको लगभग लगभग अस्ति ईदमा पनि 4 दिन जति छुट्टी भयो, त्यसपछि भनेको यो पानी पर्दा भनेको उता ट्याक्कै छुट्टी भइहाल्छ। अब सबै साइडहरू पानी नै पानी भएपछि जेनेरेटर चल्दैन, गाडीहरू ओहोरदोहोर हुन पाउँदैन, त्यस कारणले गर्दा सबै बन्द हुन्छ। तर हाम्रो भनेको चाहिँ गएर भने त्यहाँ बस्नुपर्ने हुन्छ, रुक्नुपर्ने हुन्छ। त्यस कारणले जुनसुकै अवस्थामा पनि छुट्टी हुँदैन। आजको भिडियो पनि स्टार्ट भइसकेको छ। अब भिडियो केमा के के खिचिन्छ सो अन्तिमसम्म हेरेर तपाईँहरूले साथ सपोर्ट गर्नुहुन्छ भने एकदम विश्वासको साथ आजको भिडियो पनि मैले सुरु गरिसकेको छु। सो अब चाहिँ म भनेको टक्कसँगले मुनि गएर भनेको गाडी खोजेर चाहिँ ड्युटी जानुपर्ने हुन्छ। र ट्याक्कसँगले खुट्टामा जुत्ता लागिसकेको छ, पुरै जुत्ता पनि पानी हिलोले गर्दा भनेको यस्तो साह्रो फोहोर छ होइन, मोजा पनि त्यस्तै छ। अनि ट्याक्क लाएर भनेको हेलमेट चाहिँ यहाँनिर छ मेरो। अब ट्याक्कसँगले यो हेलमेट, यो ज्याकेट र यो सुज लगाएर भनेको चाहिँ हामी काममा निस्किसकेको छौँ। हाम्रो साथी आज भनेको अलिकति घरमा केही प्रब्लम पऱ्यो अरे, त्यस कारणले गर्दा ऊ आज ड्युटी गएन, हामी दुईजना मात्रै ड्युटी जाँदैछौँ। यहाँनिर हाम्रै गेट अगाडि ठ्याक्कै लाग्थ्यो, तर अहिले पानीले देख्न सक्नुहुन्छ पुरै पानी नै पानी छ। त्यस कारणले गर्दा भनेको ट्याक्क हामी घुम्दै घुम्दै भनेको उहाँ पर पुग्नु पर्ने हुन्छ। लगभग लास्टको क्याम्पकै लास्टमा पुगेर चाहिँ गाडी खोज्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा नि अलिक 10-15 अगाडि छिटै निस्किनु पर्ने हुन्छ। ल सबैजना भनेको टक्कसँगले गाडीको वेटिङ गरिराख्नुहुन्छ, गाडी खोज्दै बसिराख्नुहुन्छ। हामी पनि चट्टसँगले गाडी खोज्नुपर्ने हुन्छ। अब सोध्दै सोध्दै लगभग 10 मिनट चाहिँ गाडी पत्ता लाग्न लाग्छ। पानी यस्तो छ पुरै क्याम्पभरि, ए टक्कै बसहरू पनि पुरै छ, उतापट्टि पनि पानी नै पानी छ, जहीँ तहीँ पानी नै पानी छ। अहिले फेरि केटाहरू कहाँ छिर्यो भने म फेरि हराउँछु, फेरि एकदम गाह्रो हुन्छ मलाई गाडी खोज्न। त्यस कारण उनीहरूकै पछि पछि जानुपर्छ। तिनवटामा त सोधिसक्यो, दुई तिनवटा खोइ कुनै 165वाला साइड कुनै पनि भेटिएन। अब कहाँ छ त हाम्रो गाडी? लगभग हामी भनेको रुमबाट निस्किएर भनेको 5-6 मिनट चाहिँ बाहिर निस्किसकेर हिँडिसक्यौँ, तर कहीँ भेटिएको छैन। सबैजना भनेको ड्युटी जानको लागि पुरै सबैजना बाटोमा छरबर हुन्छ। ए बल्ल बल्ल सही पनि भेट भयो, अब चाहिँ गाडी पत्ता लाग्छ अब चाहिँ। ल अहिले भने चाहिँ 6:30 जति हुन लागेको छ। टक्कसँगले 1 घन्टाको यात्रा गरिसकेपछि चाहिँ हामी ट्याक्कसँगले साइडमा आइसकेको छौँ। साइडभरि पानी नै पानी छ। ठ्याक्क हल्का निदाइछु, अनुहारै कस्तो बोलिने कस्तो भइरहेछ। अनि एकछिन सुत्ने बानी छ गाडीमा, तर कति कति बेला त्यो हुन्छ नि त्यो जेब्रा क्रसिङमा त्यो भनेको घ्याच्चा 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 गर्दाखेरि निन्द्रै ठ्याक्कै भिजिन्छ। अनि यहाँ घ्याच्चा रोकिँदाखेरि ठ्याक्क त्यो निन्द्राबाट छोडिन्छ। अनि ठ्याक्कै यसो बाहिर हेरेको भा आइसकेछ साइडमा भनेर। अनि ठ्याक्क उठेर यता क्याबिनतिर आएर म बसिरहेको छु। उता साथीहरू भनेको गेटमा मान्छेहरूलाई यताउति स्टिकर लगाएको छ छैन, हेलमेट, त्यसपछि ज्याकेट स्याकेट के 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 छ कि छैन त्यो चेकिङ हुँदैछ। म चाहिँ टक्कसँग यहाँ बसिरहेको छु। अनि हाम्रो भनेको काम भनेको यो वोकी टोकी लिएर भनेको टक्क बिल्डिङतिर राउन्ड हान्नुपर्ने छ। प्रत्येक व्यक्तिलाई हामीले एउटा बिल्डिङ दिएको हुन्छ। त्यो बिल्डिङमा केही यदि सेफ्टी लगाएको छैन, यताउति के के भइरहेको छ भने त्यो ड्याङ्कै ड्याङ फोटो खिचेर ग्रुपमा हाल्नुपर्ने कामै त्यही हो, अरू खासै काम छैन, त्यति चाहिँ गर्नु पऱ्यो।
सो आज भनेको बिहानको 10 बजिसकेको छ, टक्कसँगले खाना खाने टाइम भइसकेको छ। अनि हामी भनेको रेस्ट एरियामा आएर चाहिँ टक्कसँगले
भाइले खाना पस्किँदैछ। आज भनेको दुईजना मात्रै छौँ। खानामा हाम्रो भनेको सब्जीमा भनेको के भन्छ आलु र बोडी हल्का सुल्का के के छ त्यस्तै छ।
अनि के भयो भन्दाखेरि अघि यस्तो साह्रो गाली खायो कि आज फेरि 1.5 महिनापछि भनेको यस्तो भक्कु वार्निङ आयो कि म टक्कसँग बिल्डिङमै थिएँ, बिल्डिङको यतापट्टि बसेर मोबाइलमा गेम खेल्दै थिएँ, फुलबिरी खेल्दै ठ्याक्कै म हामीभन्दा चाहिँ ठुलो पोस्टको मान्छे चेकिङको लागि आएको रहेछ। अनि ट्याक्कैसँग त्यो म बसेको ठाउँमा आएको रहेछ। म चाहिँ मस्त मोबाइल चलाएर बसेको थिएँ। मेरो उतापट्टि भनेको चाहिँ एकजना चेपमा भनेको खाना खाइरहेछ, रोटी के खाइरहेछ।
ठ्याक्कै त्यहाँ देखेछ। त्यसपछि त मलाई त एकदमसँगले केही नभनिकन मेरो पनि फोटो खिचेर उता सुपरभाइजरतिर हालिदिइहालेँ। त्यसपछि त उताको त दुईजना खाना खानेको नै हालिदियो। त्यसपछि सुपरभाइजरले यस्तो नराम्रोसँग गाली दियो कि एकछिन त नर्भस भयो। त्यो पनि ठिकै छ, अब यस्तै हो, गाली खाइराखिन्छ। अब मिस्टेक गरियो, बसेर मोबाइल चलाउनु गेम खेल्नु हुँदैन थियो, मैले आफै मिस्टेक गरेँ। एकछिन चाहिँ लगेर एकछिन एक दुई कुरा सम्झायो, त्यसपछि सरी सर भनेर म टक्कसँगले अब खाना खान आँटेको।
ल रुम जाएको थियौँ, हल्का भोक लागे जस्तो पनि भयो क्या। रुम गएर नुहाउनु ओर्नुभन्दा पनि अगाडि ठ्याक्कसँगले यहाँ अलिकति केही खानुपर्ने कुराहरू खाऊँ न भनेर टक्कै यहाँ भाइ लिन गइसकेको छु। यहाँ भनेको एकदमसँगले भिडाभिड हुन्छ चारतिर पुरै, सबैजना के के लिने लिइराख्नु भएको छ, सम्पूर्ण सबै कुराहरू यहाँ हाम्रै क्याम्प वरिपरि पाइहाल्छ। अनि टक्कसँगले चप सप खाएर चाहिँ जानु पऱ्यो क्या। अब केही पनि बनाएर खान त पाइँदैन नि त, अब सिर्फ खाना हो हाम्रो खाने भनेको बेलुका गएर। अनि बरु अलिकति अलिकति चारो हाल्यो भने त एकछिन एक घन्टासम्म त बस्न सकिन्छ, एकछिन मार्केट पनि जानुपर्ने छ। त्यस कारणले गर्दा भनेको अलिकति चपहरू खाएँ हिजो पनि।
कति कतिको लिएको यो?
यो 2 ग्राम लिएको कि त्यो 1 ग्राम लग्यो, 3 ग्राम गयो, 2 ग्राम बाँकी छ।
अँ। आम्मो, ल ल हिसाब यस्तो। ल ल चप आइसकेको छ टक्कसँगले। अब चप भनेको खाने हो। ट्याक्कसँगले चप आइसकेको छ। चप चाहिँ भनेको ठ्याक्कै यो टाइपको हुन्छ। अनि यसलाई भनेको 50 पैसा एउटालाई, 2 रुपियाँको लगभग चारवटा आएको छ।
हिजो पनि लगभग त्यो र अन्डा खाइदिएको पुरै, तर खाना त हुँदैन। अन्डा चाहिँ बेलुका त्यो खाली पेटमा खानु हुँदैन रहेछ, खानासाना खाएर मात्रै खानुपर्छ। अन्डा र यो खाइदिएको 3-4 दिनको ड्याममै भइगयो। आज नि यति खाएपछि 2-4 घन्टा थामिन्छ। म चाहिँ अहिले भनेको रुम आएर टक्कसँग लुगासुगा फेरेर नुहाइँदै गरिसकेर लुगासुगा लगाएर चाहिँ भनेको अब टक्कसँगले अगाडिपट्टिको भनेको मार्केट जानु पऱ्यो। अलिकति त्यता पैसा बढेको छ अरे, अहिले रेट पनि एकदमसँगले हाई छ अरे। अहिले भनेको लगभग लगभग 41 पोइन्ट कति 30 पैसा कति जति छ। हिजो भनेको एउटा साथीले, हाम्रो मैसँग बस्ने साथीले हाल्दा भने चाहिँ लगभग लगभग 40 पोइन्ट कति 90 कि 90 पैसा कतिमा हालेको थियो। आज हाम्रो पालामा पैसा बढी पनि बढिसकेको छ। अनि टक्क हामीले भनेको अब हामीसँग कार्ड पनि छैन हाल्नको लागि भनेको त एउटा दाइ चाहियो, पुरानो दाइ। त्यस कारणले गर्दा हाम्रै साइडको दाइलाई हामीले खोजेर टक्क वाट्सएप भेला पारेर चाहिँ टक्कसँगले मेसेज गरिसकेको छौँ। दाइ एकछिनमा फ्री भएर चाहिँ आउनुहुन्छ, हामी पनि टक्कसँगले मुनि जाँदै गर्छौँ। अनि दाइसँग भेट भएपछि टक्क हामी आज नेपाल पैसा पठाउँछौँ।
यहाँनिर भने चाहिँ टक्कसँगले यस्तो दामी भलिबल चलिरहेको छ कि दामी गरी खेल सुरु भइरहन्छ। हामी पनि अस्ति खेल्यौँ। हाम्रो टक्कसँगले पैसा हालिदिने योचोटि भनेको चाहिँ दाई हुनुहुन्छ। टक्कसँगले
पैसा हाल्दैन भने हेल्प गर्नुभयो क्या। यहाँ कसैले हल्प भनेको हेल्प गर्दैन। दाइलाई बल्ल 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 चिनजान गरेर गएर चाहिँ टक्कसँगले आज चाहिँ पैसा पठाउनु पाइने हो।
यस्तो धेरै पानी थियो कि 2-3 दिन पानी परेर चाहिँ पुरै जाम भएको छ पानी। अहिले चाहिँ पुरै ट्याङ्करहरूले तान्दा तान्दा गरेर उतानिर चाहिँ अलिकति पानी छ, यतातिर पुरै सुकिसकेको छ। यतापट्टि भनेको चाहिँ टक्क बस यो गाडीहरू लाग्ने क्या, भेनसेन कहाँ कहाँ जानुपर्ने हो ट्याक्क जानुपर्ने। मान्छेको भिड यस्तो छ यतातिर भनेको पुरै बजार गए जस्तो हुन्छ क्या, भिडाम भिड। ल हामी चाहिँ भनेको ब्याङ्कतिर छिर्दैछौँ, एकदमसँगले भिडाम भिड छ।
ल टक्कसँगले ब्याङ्क छिरेर भनेको हामीले पैसा पठाइसकेको छु। ब्याङ्कमा चाहिँ टक्कसँग जति पनि पैसा पठाउँदा भनेको लगभग यहाँ चाहिँ भनेको 15 रुपियाँ मात्रै लाग्दो रहेछ। अनि ट्याक्क मेरै खातामा हालेको छु, उता भाइको पनि। त्यसो गर्दा भनेको दुईतिर चार्ज काट्नु पऱ्यो नि त, एकै ठाउँ जति हाले पनि पाइयो। अब हल्का फुल्का सब्जीहरू लिएर जानुपर्ने छ, खाना पकाएर खानुपर्ने छ। आज दिउँसो फेरि खाना खाइएन, त्यस कारणले गर्दा भोक यस्तो लागिरहेछ। ल अहिले चाहिँ भनेको हामी मार्केटबाट सबै कुरा चाहिनेहरू भनेको प्याज, लसुन, त्यसपछि टमाटर, अदुवाहरू सबै सकेको थियो। अनि आज टक्कसँगले चिकन खानु पऱ्यो क्या। अब पैसा पठाएको थिएँ चिकन खानु पऱ्यो भनेर चिकनमा लिएर आउँछु। अब भनेको गएर भनेको खाना बनाउनु पर्ने हुन्छ। 7 क्रस भइसकेको छ, खानासाना खाँदा खाँदा भनेको 8:30 जति हुन्छ। अब म तपाईँहरूलाई भनेको रुम गएर भेट्छु।
तपाईँहरूलाई मैले भनेको रुम गएर भेट्छु भने चाहिँ त्यो दिन भनेको एकदमसँगले बिजी भयो। त्यसपछि घर गएर चाहिँ भनेको, ए, घरभन्दा नि रुम गएर चाहिँ होइन टक्कसँगले खाना खानुपर्ने भयो, खाना बनाउनु पर्ने भयो, अनि पानी पनि पऱ्यो, यताउति भयो, भिडियो बनाउन पाइएन। अनि खास गरी भनेको त्यो दिन पैसा पठाइयो, पैसा त ठ्याक्कै महिनाको सेलरी पनि आएको थियो। अनि मैले भनेको लगभग लगभग तपाईँहरूसँग लगभग जोडिएको भनेको लगभग लगभग 8 महिना जति भयो होइन। मैले लगभग लगभग 40-45वटा भिडियो हालेँ। तपाईँहरूले पनि एकदमसँगले 8 महिनाको समयमा मलाई यति धेरै माया गर्नुभयो, यति धेरै माया गर्नुभयो। मेरो युट्युब च्यानल पनि मोनिटाइज भइसकेको छ भन्ने तपाईँहरू कुरा थाहा भइसकेको छ होला, अगाडिको अगाडिको भिडियोमा मैले भनिसकेको थिएँ। अनि डलर कति आयो के आयो भन्ने कुरोहरू अलिक डिटेलमा मैले भिडियो बनाइरहेको थिइनँ। अनि ट्याक्कसँगले यो सेलरी थाप्दाखेरि भनेको मेरो डलर पनि आइसकेको थियो क्या। कति आयो लगभग लगभग भनेको डलर भनेको 180 अस्ति आएको होइन, तर च्यानल मोनिटाइज भएर पनि त्यो उतो ब्याङ्क एकाउन्टहरू के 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 हाल्न नमिलेर एडसेन्स पिन अलिक ढिलो ढिलो टाइम लाग्यो, 3 महिना लाग्यो टाइम आउन एडसेन्स पिन आउन। त्यस कारणले गर्दा ढिलो भइरहेको थियो, अस्तिदेखिको पैसा अड्किरहेको थियो। अनि त्यस कारणले आज चाहिँ बल्ल बल्ल भनेको ट्याक्कसँगले त्यो पैसा युट्युबको पैसा लगभग लगभग 180 डलर, त्यसपछि मेरो सेलरी गएर टक्कसँगले मैले नेपाल पैसा पठाइसकेको छु। 180 डलरमा भनेको युएस ट्याक्स भनेको लगभग लगभग कति 30% काट्दा 30% भनेको
कति लगभग $50 जति चाहिँ युएस ट्याक्स काटेको छ। त्यसपछि भनेको नेपालले भनेको 1000 रुपियाँ जति काटेको छ। मसँग भनेको लगभग 16,000 कि कति रुपियाँ आइसकेको थियो क्या युट्युबबाट भनेको पहिलो कमाइ भनेको मेरो 16,000 रुपियाँ ट्याक्कसँग आइसकेको थियो। अनि त्यो यताउति पहिलो महिनाको स्यालेरी यताउति अगाडिको नि हल्का एडभान्स एडभान्स थियो, त्यो थपेर भनेको मैले घर पठाएको छु। अनि सबैजनाले जति पनि अहिलेसम्म मलाई भनेको टक्कसँगले हेरेर साथ दिनुभएको छ, जति पनि मेरा प्यारा प्यारा मुटुहरू जहाँ नेपालमा हुनुहुन्छ या विदेशमा हुनुहुन्छ, जहाँबाट भए पनि मलाई यत्रो समयसम्म टाइम निकालेर थोरै टाइम निकालेर भयो भने हिमाल भाइको भिडियो हेरेर चाहिँ मलाई अलिकति भयो भने सबैको देखिरहेको हुन्थेँ मैले होइन, युट्युबबाट पैसा निकालिरहेको मलाई पनि एउटा सपना जस्तो थियो क्या, च्यानल मोनिटाइज गर्ने, युट्युबमा भिडियो हाल्ने एउटा त्यो सानैबाट सपना जस्तो त मैले पहिला पनि धेरैचोटि ट्राई गरेँ होइन, धेरैचोटि ट्राई गरेँ, त्यो सक्सेस भएन। किनकि भनेको बिचमै मेरो फोनले मलाई धोका दियो न, त्यसमा नि लगभग भनेको सब्सक्राइबर त त्यसमा मेरो भनेको 2500 लगभग 2500 थियो। अहिले त मेरो भनेको 2000 पनि कम्प्लिट छैन, तर 2000 कम्प्लिट नभए पनि च्यानल मोनिटाइज भएर चाहिँ पैसा आउनु थालिसकेको छ। त्यो च्यानलमा सब्सक्राइबर भन्दा पनि त्यस्तो सब्सक्राइब धेरै चाहिँदैन, लगभग लगभग त्यसको 4000 वाचिङ our र 1000 पुगेपछि भनेको भ्युजले मात्रै पैसा आउने हो क्या, त्यो सब्सक्राइबर बढी हुँदैमा केही हुनेवाला छैन। त्यस कारणले सब्सक्राइब भनेको बिस्तारै भिडियो हाल्दै जाने हो। मैले खासै भिडियो पनि त्यति धेरै हालेको छुइनँ, लगभग लगभग 45वटा कि कतिवटा समथिङ 44-45वटा हुन्छ होला यो हाल्दाखेरि। अनि सबैजनालाई एकदमै फेरि पनि माया छ, सबैजनाले माया गरिदिनु भयो, अझै पनि तपाईँहरूले माया गरिदिनुहुन्छ भन्ने आशाको साथ म 2-3 दिन लगाएर पनि भिडियो बनाएर हुन्छु। अहिले मसँग खासै अब त्यति धेरै टाइम पनि हुँदैन, त्यस कारणले गर्दा पनि अलिकति गाह्रो गाह्रो छ। छुट्टी पनि बल्ल बल्ल भनेको महिनाको 2 दिन मात्रै छुट्टी मिलिरहेको छ। म बल्ल बल्ल त्यो पनि सुरुमा त एक महिनासम्म भनेको महिनाको एक दिन पनि छुट्टी दिएन, एक दिन छुट्टी लिँदा भनेको कति 55-60 दिराम कति रुपियाँ काटिदिएको फाइन, त्यस कारणले गर्दा लिइनँ। अनि अहिले चाहिँ भनेको महिनाको 2 दिन छुट्टी लिएको छु। त्यस कारणले गर्दा कहिलेकाहीँ अब कार्ड पनि बनिरहेको छैन, कार्ड आउँछ होला, कार्ड आएपछि भनेको अलिकति यो युएईका राम्रो राम्रो ठाउँहरू घुमेर टक्क तपाईँहरूलाई देखाऊँ भन्ने एउटा सपना जस्तो छ, पुरा हुन्छ हुँदैन के हुन्छ बिस्तारै हेर्दैछौँ। अवश्य पनि हप्ताको एउटा भिडियो नभए दुईवटा भिडियो चाहिँ म हाल्ने नै छु, भिडियो हाल्न चाहिँ छोड्दिनँ जस्तो सुकै बिजी भयो भने 2 दिन लगाएर हुन्छ, 3 दिन लगाएर हुन्छ। अनि सबै मेरो कामहरू भनेको हाम्रो कान्छोले क्या, अब सागरले पहिलाबाटै मलाई त खासै यो केही आउँदैन, यो थम्बनेल सम्बनेल बनाउनु अझै पनि आउँदैन, म सिर्फ अलिअलि लिसिङ पिसिङ एडिट गर्छु। अनि त्यसपछि भनेको अहिले पनि उसले भनेको थम्बनेल बनाउने चाहिँ घरबाटै बसेर टक्कसँगले म भिडियो खिच्छु, त्यसपछि एडिट गर्छु। अनि उसले घर बसी बसेर म टाइटल यो लेखेँ भन्छु, अनि ट्याक्कसँगले अनि ट्याक्क भिडियो एडिट गरेर अपलोड गरिदिन्छु। उसकोमा पनि छ मेरो फोनको च्यानल, त्यस कारणले गर्दा उसले अपलोड गरिदिन्छ। सबै कुराहरूको हाम्रो कान्छोले हेरिरहेको हुन्छ, उसले पनि भिडियो हालिरहेको होला। सबैजनाले मलाई भन्दा पनि उसलाई अलिक बढी माया गर्दैन, उसले अलिकति धेरै धेरै नै मिहिनेत गरेको छ भिडियो बनाउनमा होइन। उसले एकदमै धेरै, मैले त खासै वास्तव त्यति धेरै मिहिनेत पनि गरे जस्तो लाग्दैन, यता लिसिङ पिसिङ यताउति कहिलेकाहीँ महिना दिनमा हालो, कहिले 2 महिना हालो, त्यस्तै उस्तै गरेर पनि च्यानल मोनिटाइज भयो, पैसा पनि आयो। अनि सबैजनालाई फेरि एकचोटि मनैबाट धन्यवाद छ, सधैँभरि माया गरिदिनु होला। अनि साथसाथै हाम्रो भिनाजुलाई पनि एकदम धेरै धन्यवाद, दिदीलाई एकदम, भान्जीलाई पनि एकदम धेरै धन्यवाद, सबैजनालाई, मम्मी समी सबैजना सम्पूर्ण मैले मान्नुपर्ने सबैजनालाई एकदम धेरै धन्यवाद। उहाँहरूले गर्दैखेरि आज भनेको युट्युबबाट थोरै, धेरै त होइन, ठुलो पैसा त होइन, तर पनि युट्युबबाट भनेको 15,000, 16,000, 17,000 एटलिस्ट पहिलो महिना निस्किनु भनेको राम्रै कुरो होइन। मैले लगातार रूपमा डेली रूपमा भ्लग हालेको त अलिक अझै बेसी आउँथ्यो होला, तर हप्तामा अब एउटा हाल्ने, कहिले दुईवटा हाल्ने, कहिले महिनामा 10वटा हाल्ने होस्, त्यसले गर्दा पनि ल यति पैसा आयो। अझै तपाईँहरूले अहिले यो टाइममा भने त एकदमै धेरै माया गरिराख्नुहुन्छ, लगभग 4-5 हजार, 4-5 हजार सबै भिडियोमा पुगिरहेछ, कुन कुन भिडियो भनेको 6,000, 8,000, 10,000सम्म पुगिरहेछ, 11-12 हजारसम्म। एकदम खुसी लाग्छ तपाईँहरूले माया गरिदिनुहुन्छ। मलाई अलिक खासै बोल्न पनि अलिक मजाले आउँदैन, भिडियो पनि अलिकति राम्रो तरिकाले लिएको छैन, तीमाथि एडिट पनि छैन, त्यही पनि तपाईँहरूले माया गरिदिनुहुन्छ। एकदमसँगले एकदमैसँगले माया छ। सबैजनाले कहाँ कहाँबाट हेर्दै हुन्छ, देश तथा विदेशबाट जुन जुन ठाउँबाट हेर्दै हुन्छ, सबैजनाले भिडियोमा एक लाइक हान्नु होला अनिवार्य रूपमा, अनि ट्याक्कसँगले आफ्नो ठाउँहरू कमेन्ट गर्नु होला। सो आजको भिडियो यस्तै नै भयो। भिडियो अब मैले युट्युबको बारेमा भनिगएँ कति आयो के आयो भनेर। सो अब भिडियो नि इन्ड गर्नुपर्ने हुन्छ। अब ट्याक्कसँगले अहिले ड्युटीमा छु, ड्युटी टाइम सकेर चाहिँ म घर जानुपर्ने छ। So thanks for watching guys, bye bye.